दशैंमा त आएन चलचित्र ए मेरो हजुर 4, तर आयो अनमोल र सुहानाको यस्तो सरप्राइज आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, यदि लकडाउन नभएको भए, कोरोना भाइरस नआएको भए यो वर्षको दशैं अझै फुलपातीको दिनबाट नेपाली फिल्मको एउटा प्रतीक्षा गरिएको सिनेमा ए मेरो हजुर 4 रिलिज हुने थियो। चलचित्र ए मेरो हजुर 4 जुन चलचित्रको छायाङ्कन यति बेला फेरि सुरु भएर फुलपातीमा फेरि रोकिएको छ। तर चलचित्र ए मेरो हजुर 4 यदि कोरोना भाइरस नभएको भए र कोरोना भाइरसको सङ्क्रमणले गर्दा लकडाउन नभएको भए हिजोको दिन अझ भनौँ फत्तीको 7 गतेबाट रिलिज हुने थियो र यति बेला दर्शकहरूको भिडभाड हलमा देखिन्थ्यो भने अनमोल केसी र नायिका सुहाना थापा हल हलमा पुगिरहेका हुन्थे। चलचित्र ए मेरो हजुर 4 कोरोनाको कारणले गर्दा रिलिज त परको कुरा, निर्माण पनि पुरा हुन सकेन। तर दशैंमा चलचित्र ए मेरो हजुर 4 रिलिज हुन नपाए पनि यसको निर्माण पक्षले दर्शकहरूलाई थोरै मात्र भए पनि चलचित्रको झलक भने प्रस्तुत गरेको छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र ए मेरो हजुर 4 को पोस्टर सार्वजनिक गरिएको छ, जहाँ नायक अनमोल केसी र नायिका सुहाना थापाको लुक्स रिभिल गरिएको छ। तपाईँलाई आज हामी यसको बारेमा थोरै जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसी, नायिका सुहाना थापाले सामाजिक सञ्जालमा सिनेमाको बडा दशैंको शुभकामना सहितको पोस्टर सार्वजनिक गरेका छन् र निर्माताले पनि दशैंमा फिल्म आउन नसके पनि दर्शकहरूको प्रतीक्षाको लागि र दर्शकहरूको अलिकति भए पनि जुन एउटा बेग्रो प्रतीक्षा छ त्यो प्रतीक्षामध्ये थोरै भए पनि केही हटाउनको लागि र दर्शकहरूलाई थोरै दशैंमा एउटा गिफ्ट फिल्म ल्याउन नसके पनि सिनेमाको केही झलक गिफ्ट ल्याउनको लागि भन्दै निर्माण पक्षले आज पोस्टर सार्वजनिक गरेको छ। र यो पोस्टरमा नायक अनमोल केसी, नायिका सुहाना थापाको साथमा तपाईँले एउटा डगलाई देख्नुहुन्छ। डग हो अनमोल केसीको कोको। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको पोस्टर हेर्दाखेरि ए मेरो हजुर 3 को पोस्टरमा नायक अनमोल केसी भनौँ गिटार चलाइरहेको अवतारमा थिए, सुहाना अलिकति प्रेमिलो भावमा थिइन्, जहाँ सुहाना फ्यान थिइन्, अनमोल केसी एउटा स्टार थिए। अनमोल र सुहानाको प्रेम भाव थियो, जहाँ अनमोल गिटार बजाइरहेको देखिन्थ्यो फर्स्ट लुकमा भने ए मेरो हजुर 4 को फर्स्ट लुक चेन्ज गरिएको छ। तपाईँले हेर्नुभयो भने अनमोल र सुहानाको गेटअप तपाईँले अलिकति फरक पाउनुहुन्छ। अनमोल एज युजल एउटा चक्लेटी बोयको रूपमा देखेका छन्, जसले कुनै युवतीलाई निकै चोखो प्रेम गर्छ त्यो टाइपको देखेका छन् भने नायिका सुहाना थापा पनि अलिकति एक्स्ट्रा लुक्समा देखेकी छन्, जुन उनको लुक्स थियो ए मेरो हजुर छ फ्यान निकै नै प्रेमले हेरिएको एउटा स्टारलाई जुन एउटा प्रेमको भावले हेरिन्छ त्यो खालको एउटा लुक्स थियो भने यसमा उनी अलिकति बोल्ड, अलिकति क्युटिफाई टाइपको, त्यसपछि गएर अलिकति उनी कस्तो तपाईँलाई विश्लेषण गर्नुपर्दा उनको क्यारेक्टर केही फरक छ भन्ने झल्को चलचित्र ए मेरो हजुर 4 को फर्स्ट लुकबाट हेर्न सकिन्छ। र अनमोल केसीले पनि दशैंको शुभकामना दिएका छन्। यो वर्षको दशैं पहिले जस्तो नभएको कोभिड भाइरसको कारणले गर्दा अलिकति स्टे ह्याप्पी, स्टे हेल्दी र अलिकति सजग भएर दशैं मनाउनको लागि उनले आग्रह गरेका छन् र दशैंको शुभकामना दिएका छन् भने नायिका सुहाना थापाले पनि दशैंको शुभकामना दिएकी छन्। त्यसै गरी झरना थापा लगायत यो सिङ्गो टिमले नै दशैंको शुभकामना दिएको छ। सिनेमाको कुनै पनि प्रदर्शन मिति तोकिएको छैन, सिनेमा कहिलेबाट रिलिज हुन्छ त्यो मिति तोकिएको छैन। तर तपाईँले अनमोल केसी र सुहानाको गेटअप हेर्दा तपाईँलाई पक्कै पनि यो जोडी त्यो एउटा प्रेमको एउटा झङ्कार लिएर आउनको लागि तयार छ, प्रेमको झङ्कारको सायद आउनको लागि तयार छ र त्यसमा कुकुरको पनि विशेष भूमिका छ भन्ने कुरा तपाईँले सिनेमाको यो फर्स्ट लुक पोस्टर हेर्दा थाहा पाउनुहुन्छ। यसलाई फर्स्ट लुक भन्दा पनि यो दशैंको शुभकामनाको लागि तयार पारिएको हो, तर पनि यसले केही झलक दिन्छ फिल्मको। र ए मेरो हजुर 4 को छायाङ्कन घटस्थापनाबाट सुरु भएको थियो भने फुलपातीमा आएर रोकिएको छ। अब पूर्णिमा पछि फेरि पनि यो सिनेमाको छायाङ्कन सुरु हुनेछ, तर पनि निर्माण पक्षले दर्शकलाई निराश बनाएको छैन। केही हदसम्म भए पनि, केही झल्को भए पनि सिनेमाको यहाँ दिएको छ। त्यसले तपाईँलाई पनि थोरै भए पनि अनमोल र सुहानाको झल्को मेटिने काम गर्यो होला। तपाईँलाई दशैंको शुभकामना सहित आएको चलचित्र ए मेरो हजुर 4 को पोस्टर कस्तो लाग्यो, तपाईँलाई अनमोल र सुहानाको गेटअप कस्तो लाग्यो, तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ र हिट नेपालको च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँलाई हामी बडा दशैंको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँको दिन फुलोस् फलोस्, निकै राम्रो बनोस्, हाम्रो शुभकामना छ। र तपाईँ ए मेरो हजुर 4 को प्रतीक्षा कति गरिरहनु भएको छ त्यसको पनि प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।